हेलो गाइज, म चाहिँ आज तपाईँहरूलाई फेरि नयाँ भिडियो लिएर आएको छु, जुन म आज चाहिँ साओमीले लोवर प्राइसको लागि नयाँ फोन लन्च गरेको थियो नेपालको लागि, जुन एराउन्ड 9,000मा तपाईँले बाई गर्न सक्नुहुन्छ, जो अफलाइन स्टोर जो जहाँदेखि नै बाई गर्न सक्नुहुन्छ तपाईँले अफलाइन स्टोरमा। यो चाहिँ यसले चाहिँ साओमीले चाहिँ रेडमी गो भनेर जुन गो एडिसनवाला फोन लन्च गरेको थियो, जुन म आज तपाईँलाई अनबक्सिङ गरेर यसको स्पेसिफिकेसन र के छ त, तपाईँले बाई गर्न ठिक छ या छैन भन्ने सजेसनको लागि आएको छु। म तपाईँहरूलाई यसको स्पेसिफिकेसन, साओमीले मेन्सन गरेको स्पेसिफिकेसन तपाईँलाई देखाउन गएको छु। यसको चाहिँ डिस्प्ले रहेको छ 5 inch full HD plus, full HD plus sorry, यसको चाहिँ 5 इन्च HD 720p वाला डिस्प्ले छ, जसमा क्वालकमको स्न्यापड्रागन 425 प्रोसेसर छ भने यसको क्लक चाहिँ तपाईँको 1.4 गिगाहर्जमा हुन्छ, जुन क्वाड कोर प्रोसेसर हो। यसको चाहिँ ब्याट्री चाहिँ 3000 mAh छ, जुन एकदमै राम्रो मान्छु म। 3000 mAh around 9,000को फोनमा 3000 mAh भनेको एकदमै बेटर हुन्छ। यसको चाहिँ रियर क्यामेरा चाहिँ 8 मेगापिक्सल छ भने तपाईँको फ्रन्ट क्यामेरा चाहिँ 5 मेगापिक्सल दिएको छ। यसको चाहिँ मसँग चाहिँ अहिले हामीसँग चाहिँ यो जुन रेडमी गो भर्जन चाहिँ तपाईँको 1 GB RAM र 8 GB internal भएको फोन हो यो। म यसलाई अनबक्सिङ गर्न गएको छु। ओके गाइज, ल सेम बक्स चाहिँ सेम साओमी फोन अरू फोनको जस्तै टिपिकल बक्स नै छ। तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक कलरको एन्सर छ मसँग। म यसलाई चाहिँ साइडमा राख्छु। सुरुमै तपाईँले देख्न सक्नुहुन्छ, यसपछि तपाईँले हेर्न सक्नुहुन्छ साइड यहाँ दिएको छ तपाईँको सिम इजेक्टर टुल्स भन्ने। यहाँ चाहिँ युजर गाइड मेनु होला। यसलाई चाहिँ साइडमै राखिदिउँ। तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ माइक्रो USB 2.0 दिएको छ। अनि चार्जर चाहिँ कति एम्स छ म हेर्छु। तपाईँले चार्जर देख्न सक्नुहुन्छ, यो चाहिँ 5 भोल्ट 1 एम्पियर छ। यसले 9000 mAhको फोनमा फास्ट चार्जिङ हुने त कुरै भएन, त्यही पनि म हेरिदिन्छु भनेर हेरेको मात्र हो। तपाईँले देख्न सक्नुहुन्छ साइडमा चाहिँ भोल्युम, म यसलाई अन गर्छु र अनि तपाईँलाई सम स्पेसिफिकेसन बताउँछु। ओके, एमआईको लोगो आएको छ। तपाईँको साइडमा देख्न सक्नु भोल्युम रकर्स, त्यसको तल चाहिँ पावर बटन छ भने पछाडि चाहिँ तपाईँको 8 मेगापिक्सलको रियर क्यामेरा छ र फ्ल्यास लाइट साइडमा छ। सेकेन्डरी माइक माथि छ। त्यसपछि 3.5 mm चाहिँ तल छ भने USB micro USB 2.0 जुन चार्जिङ पोर्ट रहेको छ यहाँ तल छ र साइडमा चाहिँ स्पिकर ग्रिल छ। मेन माइक चाहिँ यहाँ छ। तपाईँको सेट चाहिँ अन भइसकेको छ। यसलाई चाहिँ मैले पसलमा देखाउँदाखेरि अनबक्सिङ गरिसकेको थिएँ, त्यही भएर सेट चाहिँ स्टार्टअप मेनुमा थिएन। ओके गाइस, यो चाहिँ एकदमै स्मुथली चलेको छ। एन्ड्रोइड गो भर्जन एकदम लोवर फोनको लागि बनाएको हो एन्ड्रोइडले। यो चाहिँ एकदमै स्मुथ 425 प्रोसेसर जुन 9000मा साओमीले प्रिफर गरेको छ त हजुरहरूको लागि, यो चाहिँ म राम्रो मान्छु, किनभने साओमीले सधैँ नै राम्रो गर्छ गर्नलाई, तर नेपालमा चाहिँ अलि हाई प्राइस भएको कारणले गर्दा साओमी अलि माथि उठ्न नसकेको मात्र हो, नत्र भने नेपालको लागि या जुन कन्ट्रीको लागि पनि साओमी एकदमै बेटर बन्दै आएको छ लास्ट फ्यु इयर्स। सो म चाहिँ तपाईँलाई यसको सिस्टममा चाहिँ गरेर देखाउन चाहिँ गइरहेको छु। सिस्टम अपडेट, ओके, यसमा चाहिँ Android 8.1 out of the box नै छ भने यसमा चाहिँ रेगुलर अपडेट आउन सक्छ, किनभने यो एन्ड्रोइड गोवाला एडिसन छ। गोवाला एडिसन र एन्ड्रोइड वानवाला एडिसनमा चाहिँ तपाईँको रेगुलर अपडेट फाल्ने गर्छ साओमीले। गाइज, अहिलेसम्मको फोनहरूमा चाहिँ तपाईँको रेगुलर 10,000भन्दा तल बिक्ने फोनहरू भनेको चाहिँ स्यामसङको ग्यालेक्सी J2, जुन चाहिँ तपाईँको अलमोस्ट 10,490मा आउँछ भने यो फोन चाहिँ त्योभन्दा तलमा तर त्योभन्दा बेटर स्पेकमा छ, जसले गर्दाखेरि साओमीलाई एकदमै बेटर, जसले गर्दा साओमीले राम्रो ठाउँ लिन सक्छ। यसको चाहिँ ब्याट्री त्यो फोनको भन्दा धेरै नै बेटर छ र क्यामेराहरू पनि त्यो फोनको भन्दा धेरै नै बेटर छ। यो फोन म लिनलाई चाहिँ एकदमै प्रिफर गर्छु, किनभने साओमीले बेटर प्राइस राखेर तपाईँहरूलाई गो एडिसनमा फोन दिएको छ। यो चाहिँ एकदमै बेटर फोन छ। म तपाईँलाई यो लिनको लागि एकदमै प्रिफर गर्छु। Thank you.